कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको कार्तिकको महिनामा के कस्तो रहला त? अक्टोबर नोभेम्बर 2025 को समग्र हिसाबले ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त? कुन ग्रह तपाईको शुभ रहेको छ, कुन ग्रह अशुभ रहेको छ, कसले तपाईको भाग्यलाई वृद्धि कुन ग्रहले गर्दैछ भने सूर्यनारायण कुन भावमा कसरी बसेका छन्, तपाईका जीवनहरूमा खुसी उमङ्ग हर्षहरू प्राप्त गरिरहने यो एउटा विजया दशमीसँगै तिहारको यो पावन समय जुन रहेको छ शरदकालीन अथवा शारदीय नवरात्रको रूपमा पनि विशेष गरेर रहिरहेको छ र पश्चात भने विशेष गरेर कार्तिकको महिनामा विशेष गरेर हाम्रा धार्मिक सांस्कृतिक विशेष गरेर कार्यहरू पनि विशेष गरेर रहिरहने गर्दछन्। र यो शरदकालीन यो मनोरम दृश्य यो अवलोकन गर्नको लागि के कस्तो रहने गर्दछ त, समय के कस्तो रहेको छ त, तपाईको लागि शुभ या छ अशुभ रहेको छ। जुन कार्तिकको महिनामा भने सूर्यनारायण भने परम नीच अनि नीच राशिमा रहने गर्दछन् र पर नीच हुँदै गर्दाखेरि नीचत्व यदि भङ्ग भएको छैन भने के कस्तो प्रभाव रहने गर्दछ र सूर्यसँग के कस्ता ग्रहहरूको युति सम्बन्धहरू बनिरहेको छ त? तपाई पढिरहेको व्यक्ति, विदेश गइरहेको व्यक्ति, कार्य गरिरहेको व्यक्ति, फिल्म क्षेत्रहरूमा लागिरहेको व्यक्ति, संगीत क्षेत्रमा लागिरहनु भएको व्यक्ति, पत्रकारिता क्षेत्रमा लागिरहनु भएको व्यक्ति, व्यापार व्यवसाय गरिरहेको व्यक्ति, जो जति जहाँ जुन क्षेत्रहरूमा लागिरहनु भएको छ, तपाई सम्पूर्ण व्यक्तिकोहरूका लागि विश्व ब्रह्माण्डबाट अनन्य रूपमा सञ्चित भइरहेको त्यो सूर्यनारायणको त्यो ऊर्जा के कस्तो रहेको छ त? तपाईलाई कुन ठाउँमा कसरी त्यो ऊर्जाले तपाईलाई प्रभावित पारिरहेको छ त? अशुभ ऊर्जा तपाईले केन्द्रित गरिरहनु भएको छ कि शुभ ऊर्जा प्राप्ति भइरहेको छ कि, र अशुभ ऊर्जा छ भने शुभतामा परिणत गर्नको लागि अथवा बदल्नको लागि के कस्ता कार्यहरू गर्न सकिन्छ? किनकि हाम्रो आनी बानी अनि व्यवहारलाई यदि परिवर्तन गर्यौं भने ग्रहजन्य पीडाबाट हामीले निवृत्ति प्राप्ति गर्न सक्दछौं अथवा ग्रहजन्य पीडाले हाम्रो जीवनहरूमा केही पनि दोष लगाउन सक्दैन अथवा सधैँ शुभताको उदय, सधैँ भाग्यको वृद्धि र सधैँ एउटा चमत्कारको स्थिति भने विशेष गरेर बनिरहनेछ। र अब म ढिला नगरेर जुन कर्कट राशिको राशिफल सुरु गर्नुभन्दा पूर्व तपाईलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्य गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम सूर्य नारायणाय नमः, ओम लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। किनकि हामी भने लक्ष्मीका भोका हौं, लक्ष्मीको हामीलाई हरेक इच्छा आवश्यकताहरू लक्ष्मीबाट नै पूर्ति हुने गर्दछ र हाम्रो हरेक ठाउँमा सफल बन्नको लागि आत्मबल र मनोबल सदैव उच्च हुन आवश्यक रहने गर्दछ। त्यसैले जुन सूर्यनारायणाय नमः, ओम श्री लक्ष्मी नमः अथवा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईको जीवनहरूमा हर्ष उमङ्गसँगै अनुहारमा कान्ति, मनमा सदैव शान्ति प्राप्ति भइरहोस्। यही नै भगवान भोलेनाथ साम्ब सदा शिवजी र लक्ष्मी मातासँग यही नै प्रार्थना, यही नै कामना गर्दै अब म के कस्तो रहेको छ त कर्कट राशिलाई र कुन भावमा परिवर्तन गरेका छन् यो कुरातिर म विशेष गरेर अगाडि बढ्दैछु। र अब कर्कट राशि भन्ने हो भने कालपुरुषको चौथो राशि, एउटा महत्त्वपूर्ण राशि हो जसले व्यक्तिको भावना जोडिएको छ, जसमा व्यक्तिहरूको एउटा मनोबललाई व्यक्तिहरूको विशेष गरेर जोडिएको छ, जसमा व्यक्तिहरूको एउटा जीवनको एउटा संघर्ष, जीवनको एउटा गाथालाई गान गरिरहेको छ, एउटा दयालु राशि, एउटा मृदुभाषी, अर्काको पीडालाई देख्न नसक्ने र एउटा बुद्धिमान अनि एउटा तर्क शक्तिले विचार गरिरहेको व्यक्ति पनि विशेष गरेर रहने गर्दछ। प्रायःजसो कर्कट राशि भएका व्यक्तिले जीवनमा अर्थ धेरै कमाउने गर्दछन्, धन कमाउने गर्दछन्, तर यिनीहरूले धनलाई सदुपयोग गर्न कहिल्यै पनि जानेनन्। यिनीहरूले प्रकृतिले नै एउटा यस्तो गुण दियो कि धनलाई एउटा परिवर्तन गर्न जानेनन् र जसको कारणले गर्दा उनीहरूको जीवनहरूमा धन त छ र धनले अरू धनलाई खिच्न जानेन, किनकि धनले धनलाई खिच्न जान्नु पर्दछ। चुम्बकले चुम्बकलाई जसरी तान्दछ नि त, खिच्दछ नि त, फलामलाई खिच्दछ नि त, हो त्यस्तै गरेर हाम्रो जीवनहरूमा धनलाई सही ठाउँहरूमा सदुपयोग गर्न सकेनौँ, जसले जति थियो त्यतिमै सीमित रह्यो अथवा त्यसमा बढावा गर्न सकेनौँ। एउटा कमजोर पक्ष भनेको यो हो भने अरू त यिनीहरू फिटफाट हुन्छन्, सधैँसँग बोल्न जानेका हुन्छन्, मृदुभाषी, चाला चुक्लीहरू कसैको लगाउन जान्दैनन्, यथार्थवादी हुन्छन्, सत्यप्रिय हुने गर्दछन्, सत्यलाई आत्मसात गर्ने गर्दछन् र जीवनहरूमा जस्तो सुकै कठिनतम परिस्थितिहरूलाई पनि आत्मसात गर्न सक्ने एउटा खुबी भएका व्यक्ति भने कर्कट राशि भएका व्यक्ति रहने गर्दछन्। र अब म ढिला नगरेर अब कर्कट राशितिर विशेष गरेर जाँदैछु। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन चौथो भावमा, जसले सुख भावमा चन्द्रमा अथवा सूर्यनारायण गएर बसे, कता कता भन्छ नि त व्यक्तिहरूको जीवनहरूमा धेरै सुखी, धन, मान सम्मान जति भए तापनि मसँग छैन कि के भन्ने जस्तो स्थिति कर्कट राशि भएका व्यक्तिहरूलाई भने कार्तिकको महिनामा रहनेछ। किनकि ऊर्जाशील ग्रह सूर्यको ताप तपाईले देख्नु भएको छ, तपाईको सुखमा परिरहेको छ, तपाईको घरमा परिरहेको छ, तपाईको यो मनमा परिरहेको छ। अब के होला त, यो तापले के नडराउला त त्यहाँ?
अवश्यमै पनि डराउने गर्दछ। तपाईको जन्म कुण्डलीमा सूर्यनारायण बलवान छन्, शुभ छन् भने त शुभै होला, तपाईलाई सुख देला, तपाईको घर बन्ला अथवा गाडी नयाँ खरिद्नु होला, तपाईका इच्छा गाडीसँग सुखसँग जोडिएका इच्छा आकांक्षाहरू पूर्ण होला। तर यदि अशुभ रहेको छ भने जब ग्रह नीच राशिमा हुन्छ र जब नीचत्व प्राप्ति गर्दछ भने अवश्यमेव त्यहाँ के हुन्छ त विनाश पनि अवश्यमेव रहने गर्दछ। सधैँ धन दिने ठाउँहरूमा धन नासिन पनि सक्दछ। सधैँ व्यक्तिहरूको मित्रताको सम्बन्ध भएको ठाउँमा व्यक्तिहरूसँग के हुन सक्छ, झैझगडा पनि हुन सक्छ। यी तमाम विषयवस्तुहरू रहेका छन् र तपाईले यसको भोगाई के कस्तो रहेको छ, किनकि स्वयं व्यक्तिले यदि भोगेको कुरा र यहाँ राशिफलमा भनेको कुरा फरक पनि पर्न सक्दछ। स्वयं व्यक्तिले भोगेको कुरा भने जीवनको यथार्थसँग जोडिएका हुने गर्दछ। कुनै पनि एउटा घटना नभएर कुनै न कुनै कार्यहरू रहँदैन र त्यो घटना कसरी भयो, के कारणले भयो, ती सम्पूर्ण कुराहरूलाई औँल्याएर अगाडि बढेको खण्डमा भने विशेष गरेर शुभ रहन सक्दछ। र अब जुन कर्कट राशि भएका व्यक्तिहरूलाई दोस्रो भावमा चन्द्रमा रहेको छ, जुन उच्च विचारले युक्त भइरहेको व्यक्तिलाई प्रभावित पार्ने एउटा परम मन्त्र भनेको के हो त मिठो बोल्नु हो र मिठो बोल्न सको, कम बोल्न सको र हरेक व्यक्तिहरूलाई एउटा आकर्षण गर्न सको भने त्यो नै सबैभन्दा महापुरुष, त्यो नै सबैभन्दा ठुलो विद्वान हुन्छ भन्ने कुरा पनि रहने गर्दछ। र व्यक्तिमा जुन कर्कट राशि भएका व्यक्तिहरूले आफ्नो वाणीमा एउटा जादु प्रयोग गर्नुहोस्, जादुमय मन्त्रको प्रयोग गर्नुहोस्, जसले तपाईँको वाणी सुन्नुको लागि सबै झुम्ने हुन् अथवा आकर्षित हुन्, तपाईँलाई सेवा गर्न प्राप्ति गरून् भन्ने कुरा विशेष गरेर रहने गएको छ। र कर्कट राशि विश्वमा जो जति महापुरुष रहेका छन्, विश्वमा जो जति कीर्ति प्राप्ति गरिरहेका छन्, चाहे यह ध्यानको क्षेत्र होस्, चाहे कुनै राजनीतिको क्षेत्रहरू जब उदयका व्यक्ति रहने गर्दछन् नि, कर्कट राशि अनि कर्कट लग्न भएका व्यक्ति पनि विशेष गरेर रहने गर्दछन्। हामीले इतिहासलाई पढेको र धेरै ठाउँहरूमा हामीले वर्णन गरेको हामीले पनि प्राप्ति गरेका छौँ। त्यसैले तपाईँको पनि कर्कट राशि हो, कर्कट लग्न हो भने अवश्यमेव तपाईँ पनि कमजोर कहिल्यै पनि नठान्नु होला। तपाईँ भने सबैभन्दा ठुलो विद्वान हुनुपर्दछ, जुन इतिहासलाई रच्नु पर्दछ र इतिहासमा एउटा वीर योद्धा एउटा यस्तो बन्नु पर्दछ भन्ने कुरा एउटा तपाईँको एउटा साहित्यिक विधाले र तपाईँको एउटा मनभित्र गुन्जिरहेका ती असीमित भावनाहरूले त्यो कुरालाई खोल्न सकोस् भन्ने कुराको पनि जागृत अवश्यमेव गर्नुपर्दछ। किनकि तपाईँ पुरुष हो या महापुरुष, तपाईँ स्वयं आफैले चिन्नुपर्ने हुने गर्दछ। कर्कट राशि भएका व्यक्ति, यहाँभन्दा म धेरै बोल्न चाहिनँ। र त्यस्तै गरेर तेस्रो भावमा शुक्र ग्रह गएर बसेको छ। भौतिक सुख सुविधा र अभिलाषाका चिजहरूबाट तपाईँलाई आनन्द प्राप्त गर्ने शुभ योग बनिरहेको छ। र त्यस्तै गरेर चौथो भावमा सूर्य ग्रह गएको छ। यसले केही सुखको पनि व्यक्तिमा कमी अवश्यमेव गराउन सक्दछ। केही झैझगडा मुद्दा मामिला रहन सक्छन्, कुनै व्यक्तिहरूसँग चर्केर बोल्नुपर्ने स्थिति विशेष गरेर रहन सक्दछ। र साथसाथै मंगल ग्रह पनि गएर बसेको छ। अग्निबाट अलिकति सावधानी रहनुहोला। केही घरमा अग्निजन्य यन्त्र उपकरणहरू अलिकति सटडाउन पनि हुन सक्दछन् र तपाईँको निरन्तर रूपमा चलिरहेको टिभी, निरन्तर रूपमा चलिरहेको पंखा, निरन्तर रूपमा चलिरहेको जुन फ्रिजहरू भए, निरन्तर रूपमा चलिरहेका यन्त्र उपकरण मोबाइलहरू भए, यी केही बिग्रिने योगहरू पनि बनिरहेको छ। विशेष गरेर कर्कट राशि भएका व्यक्तिले सावधानी रहनुहोला। र त्यस्तै गरेर पाँचौं भावमा मंगल ग्रह रहेका छन्। अलिकति व्यक्तिलाई रिस क्रोधलाई अलिकति सौम्य पार्न सकौँ। सबैभन्दा ठूलो औषधि के हो त? महाऔषधि भनेर सौम्य हुनु भनेको सबैभन्दा ठूलो औषधि हो। किनकि बलेको आगोमा घिउ थप्दाखेरि के हुन्छ त, उसले अझै पनि आफ्नो रूपलाई परिवर्तन अझै उग्रमा परिणत गर्दछ। त्यसमा के गर्नुभयो त, दुई थोपा तपाईँले पानी राखिदिनु भयो भने के हुन्छ त, सौम्य हुन्छ, शान्त हुन्छ। हो त्यो तपाईँ पनि शान्त बन्न सिक्नुहोस्। र छैटौँ सातौँमा कुनै पनि ग्रह छैन भने आठौँमा राहु ग्रह गएर बसेको छ। आठौँमा राहु ग्रह गएर बस्नु भनेको तपाईँको लागि आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्नु हो, आकस्मिक रूपमा जीवनहरूमा धन प्राप्ति गर्नु हो र बिना मिहिनेत बिना परिश्रमहरू केही ठाउँहरूबाट लटरी पर्नु, चिट्ठाहरू पर्नु भने तपाईँको लागि विशेष गरेर शुभ रहिरहने गर्दछ। किनकि आठौँ भाव भनेको उतार चढावको भाव हो कि जीवनहरूमा जुन लटरी पर्नु, चिट्ठा पर्नु भनेको एउटा बिना सङ्घर्ष बिना मिहिनेतको पैसा होइन र हो। त्यसै कारणले गर्दा जीवनहरूमा ठूलो प्रगतिको योगहरू बनिरहेको छ। योग ध्यान साधना गर्ने व्यक्तिहरूको लागि भने विशेष शुभ रहेको छ भने अब त्यस्तै गरेर नवम भावमा भाग्य विधाता, कर्मका फलदाता, न्यायाधीश ग्रह जुन शनि ग्रह गएर बसेका छन्, जुन भाग्यमा गएर बसेका छन्, शुभ कर्म अवश्यमेव थालनी गर्दै जानुहोला, तपाईँको लागि राम्रो हुँदै जानेछ, प्रगतिहरू विशेष गरेर हुँदै जानेछ भने यदि अशुभ गर्नुभयो, दमन शोषण आदि कार्यहरू गर्दै जानुभयो भने तपाईँको जीवनहरूमा भने भाग्य कमजोर बन्नेछ, भाग्य शक्ति कमजोर बन्नेछ, जसले गर्दा तपाईँको जीवनमा निराशा बाहेक अरू केही पनि परिणामहरू रहने छैन। त्यसैले म भन्दैछु, कर्कट राशि भएका व्यक्तिहरूलाई कर्मका फलदाता शनिले भने जुन आठौं भावमा बसेर अशुभ फल प्रदान, नवम भावमा बसेर अशुभ फल प्रदान गरिरहेका छन्, शुभ कार्य अवश्यमेव गर्नुहोला। सत्प्रेरणा व्यक्तिहरूको जुन डिजायर हुन्छ नि, इच्छा हुने गर्दछ नि, आकांक्षा हुने गर्दछ नि, त्यसलाई एउटा आवश्यकतालाई परिपूर्णता गर्ने एउटा बुलन्द आवाज उठाउन सक्नु पर्यो। त्यो नै सबैभन्दा तपाईँको जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। र दशौं, एकादश अनि द्वादश भावमा भने केही पनि बृहस्पतिको केही प्रभाव भने विशेष गरेर रहन सक्दछ भने समग्र हिसाबले केही धेरै अशुभ भए तापनि शुभ ग्रहहरूको सपोर्ट र शुभ ग्रहहरूको बलाबल भएको कारणले गर्दा कार्तिकको महिनामा भने कालपुरुषको चौथो राशि अनि कर्कट राशि भएका व्यक्तिहरूलाई शुभ बन्दै जानेछ, उन्नत बन्दै जानेछ, लाभ बन्दै बन्नेछ, मालामाल बन्दै जानेछ। राधे राधे।